नमस्ते, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज हामी बनाउँछौँ मसरुम टिक्का रेसिपी। सुरुमा मैले लिएँ पुदिना, हरियो धनियाँ, काजु र हरियो खुर्सानी। अब यो चार चिजलाई मैले यसरी मिक्सीमा हाल्छु मिक्स गर्नको लागि। साथमा मैले अब यहाँनिर हाल्छु अदुवा, चप अदुवा र 2 पिस लसुनको केसरा है, गार्लिक। र यो सबै चिजलाई मैले यसरी मिक्स गर्छु, पिस्छु मिक्सरमा। एकदम सजिलो छ भिडियो, ध्यान दिएर हेर्नुहोला। ओइ होइ होइ, ल हेर्नुहोस् त, अब टक्क हाम्रो यो छवटा चिजको पेस्ट चाहिँ रेडी भयो। अब यसमा हामी एड गर्छौँ यो लेमन अफ क्रिम। तपाईसँग यो छैन भने शुद्ध दही पनि हाल्न सक्नुहुन्छ है, तर लेमन अफ क्रिम चाहिँ एकदम राम्रो हो, यो बजार मार्केटमा पाउँछ। र मैले यो हालेँ र हालिसकेपछि मैले अब यसमा हाल्छु हरियो कागती, ग्रिन लेमन। र यसलाई मैले यसरी निचोर्छु, स्क्वाच गर्छु है, यसरी निचोर्छु। स्क्वाच भनेको चाहिँ निचोर्नु है त। हाम्रो भिडियो कस्तो लाग्छ? हाम्रो युट्युबमा धेरै भिडियोहरू छ, हेरिदिनु होला। तपाईहरुले धेरै कुराहरू सिक्न सक्नुहुन्छ र आफ्नै घरमा त्यो कुरालाई प्रयोग गर्न सक्नुहुन्छ फुर्सदको समयमा। र तपाईहरु होटल रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने पनि यो भिडियोहरू तपाईलाई एकदम उपयुक्त हुन्छ। र मैले यो ब्ल्याक साल्ट लिएँ, कालो नुन, र साथमा अब मसला एड गर्छौँ। यो नुन, साल्ट, रेड चिल्ली पाउडर, रातो खुर्सानीको दुलो, धनियाँको दुलो, कोरिएन्डर पाउडर, क्युमिन पाउडर, जिराको पाउडर। र हामी हाल्छौँ अब यसमा यो कस्तुरी मेथी मसिनो पिसेको र अलिकति ठुल्ठुलो वाला पनि हाल्छौँ। साथमा हामी हाल्छौँ तोरीको तेल, मस्टर्ड ओइल। एकदम सजिलो छ, ध्यान दिएर हेर्नुहोला। हेर्नुहोस्, अलिकति तोरीको तेल राख्ने, एकदम स्वादिष्ट हुन्छ यो खानाको लागि। र यसमा मैले अलिकति रातो कलर एड गर्छु। तपाईहरुलाई कलर मन पर्दैन भने एड नगर्दा पनि केही फरक पर्दैन। र साथसाथै अब मैले यसमा येल्लो कलर, पहेँलो कलर पनि एड गरेँ। ओहो, ल हेर्नुहोस् त कस्तो दामी हुन्छ है। अब हेर्नुहोस् त, गरम मसला हालेँ मैले र यो सबै चिजलाई मैले अब मिक्स गर्छु। यस्तो मजाले मिक्स गर्नुपर्छ है। ल हेर्नुहोस्, एकदम मजाले मिक्स हुँदैछ यो चाहिँ। आमामामामा, ल हेर्नुहोस् त कस्तो दामी कलर आयो है। एकदम मजाले मिक्स हुँदैछ साथीहरू, हेर्नुहोला, एकदम सजिलो छ। र हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला। र यसमा अब मैले एड गरेँ टमाटो, क्याप्सिकम र ओनियन, 3 चिजलाई यस्तो यो ठुल्ठुलो काटेर, धेरै ठुलो पनि होइन, ठिक्क। त्यसपछि हामी हाल्छौँ यसमा च्याउ, मसरुम। र यसरी मसरुमलाई हालिसकेपछि अब हामी यसलाई मजाले मिक्स गर्छौँ है त। हातले यसरी मजाले, हातमा एउटा पन्जा लाउने ग्लोभ्स, त्यसपछि मजाले मिक्स गर्ने। हेर्नुहोस् त, ओहो कस्तो दामी मिक्स हुँदैछ है। यसरी यसलाई मजाले मिक्स गर्ने र अब मिक्स भइसक्यो। अब हामी यसलाई टक्क ऱ्याप गरेर डिप फ्रिजमा हाल्छौँ 2 घन्टाको लागि है। मैले फ्रिजमा हालेँ, हेर्नुहोस् 2 घन्टाको लागि। अब चाहिँ हामी यसलाई यसरी पोल्छौँ टक्क। यो 2 घन्टा किन फ्रिजमा हाल्छौँ भने एकदम मसलाहरू भित्रसम्म जाओस्, मसलाहरू मजाले लागोस् भनेर हो। ल हेर्नुहोस्, मैले यसरी टक्क आगोमा पोलेँ, अब ग्रिल गरेँ। हेर्नुहोस् त मजाले पाक्दैछ यो।
ओहो, ल हेर्नुहोस् त कस्तो दामीसँग पाक्दैछ, हेर्नुहोस् है। यस्तो मिठो हुन्छ नि साथीहरू, यो मासुभन्दा 3 गुणा मिठो हुन्छ है यसरी ग्रिल गरेको च्याउ चाहिँ। र यसरी आधा उधी पाकेपछि हामीले यसरी बटर दल्नुपर्छ है, नुहाउने घिउ। तपाईहरुसँग जुन घिउ छ त्यही दल्दा हुन्छ। हेर्नुहोस् त पाकिसक्यो र अब मैले टक्क प्लेटमा राखेँ। अब चाहिँ यो खानाको लागि लगभग रेडी भइसक्यो है। हेर्नुहोस् त, ओहो वाह वाह वाह, कस्तो दामी हो। ओहो कस्तो दामी, हेर्नुहोस् त। अब यसको माथिबाट हामी यसरी यो घिउ र अलिकति नुन तताएर यो माथिबाट हालिदिन्छौँ है। घिउ र नुन मिक्स गरेर तताएर त्यसलाई माथिबाट हाल्छौँ र यसलाई मजाले मिक्स गर्छौँ। हेर्नुहोस् त, आमामामा कस्तो दामी, ओहो कस्तो दामी। अब हामी यसको लागि चटनी बनाउँछौँ। त्यसको लागि मैले हरियो खोर्सानी लिएँ र हरियो धनियाँको पात लिएँ र साथमा अलिकति स्लाइस तरिकाले काटेको प्याज पनि लिन्छौँ है। अलिकति यहाँनिर प्याज काटेको भिडियो छुटेछ, तपाईहरुलाई काट्न आइहाल्छ। यसरी प्याज काटिसकेपछि हामीले माथिबाट नुन हाल्ने, त्यो प्याजको मुनि छ है हरियो धनियाँ र के अरे हरियो खोर्सानी चाहिँ माथिबाट खोर्सानीको धुलो, रातो खोर्सानीको धुलो र साथमा अब हामी हाल्दैछौँ यहाँनिर ब्ल्याक साल्ट र साथमा हामी चट मसला हाल्छौँ र यसको साथमा हामीले अब फेरि अलिकति ओलिभ ओइल हाल्छौँ। तपाईहरुसँग तोरीको तेल छ भने चाहिँ तताएर हाल्नु होला, काँचो हाल्दा गनाउँछ। र अब यति हालिसकेपछि मैले फेरि यसलाई लेमन निचोरेर यो माथिबाट हाल्छौँ। टक्क यसरी लेमन निचोर्ने। तपाईहरुसँग यो लेमन निचोर्ने साधन छैन भने हातैले निचोर्नु होला। गजबसँग निचोरेर यसलाई यसरी हालेर यसलाई मजाले मिक्स गरेपछि हाम्रो चटनी पनि रेडी हुन्छ है साथीहरू। अब यसलाई मजाले यसरी हातले मिक्स गर्ने है। ओहो ल हेर्नुहोस् त कस्तो बवाल है। यो चटनी चाहिँ तपाईहरुले खानासँग पनि खान सक्नुहुन्छ। तपाईहरुलाई एउटै भिडियोमा दुईटा रेसिपी सिक्न कस्तो मजा, हेर्नुहोस् त। अहो ल हेर्नुहोस्, यो चटनी पनि रेडी भयो। अब चाहिँ टक्क यसरी ल हेर्नुहोस् त, आमामामामा कस्तो बवाल है, कस्तो बवाल है, कस्तो बवाल। ल टक्क खानाको लागि रेडी भयो। Thank you so much. अर्को भिडियो भेटौँला। म चाहिँ अब मजाले खान्छु, तपाईँहरू पनि बनाएर खानु।